सबैजनालाई welcome to my new vlog. र आज चाहिँ म घुम्न जाँदैछु अनि कता हो भने चाहिँ म तपाईँहरूलाई एकछिनमा देखाउने छु। अनि मेरो साथमा हुनुहुन्छ यता दिदी पनि हुनुहुन्छ। अनि दिदी र म चाहिँ घुम्न जाँदैछु। हेर्दै गर्नु होला आजको मेरो नयाँ भिडियो। कस्तो ठाउँ हो यो? लास्टै गनायो। छ्या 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 छ्या। ओ वाउ, ठाउँ त राम्रै रहेछ। ओइ, ट्राफिक छ। तपाईँ चाहिँ हिँडेर आउनु ल। टाटा। धन्न देखेर यार बच्यो, पैसा बच्यो हाम्रो। Oh my gosh. Tata uncle. हामी चाहिँ जाँदैछ अनि यता चाहिँ ट्राफिक रहेछ। धन्न बच्यो, पैसा बच्यो हाम्रो त। दिदी छैन त फेरि। छ कति गनाएको हौ। ओ दिदी चाहिँ आइपुग्नु भयो।
ट्राफिक त हामी जाने बित्तिकै त ओर्लिने बित्तिकै त बढिहाल्यो।
हिँडेर आउनु भयो। कस्तो गनाएको हौ। हामी चाहिँ जाँदैछौँ। हँ? छ्या, त्यो चाहिँ बनाएको छैन ल। जाँदैछ, अब एकछिनमा देखाउँदैछु तपाईँहरूलाई म। टाटा।
कस्तो राम्रो छ है ठाउँहरू चाहिँ। यतातिर चाहिँ प्रायः गाडीहरू आउँदैन कि, बाटो खाली हुन्छ। कस्तो राम्रो भ्यूहरू देखिरहेको छ यहाँबाट चाहिँ।
हामी चाहिँ जाँदैछ।
अब बेला बेलामा अगाडि ट्राफिक पनि हेर।
किनकि हामी तिनजना छ, त्यही भएर ट्राफिक पनि हेर्नु पर्यो छिनछिनमा।
पैसा बचाउनु पर्यो।
फेरि हामी त्यही ठाउँमा आइपुगिसक्यौँ साथीहरू। हामी घुम्न जानु लागेको होइन, त्यही ठाउँमा घुमिरहेको थिएँ। आया! सक्यो। आनन्द लाग्यो मलाई चाहिँ। अब एकछिनमा चाहिँ पानी पर्छ होला सायद, अब केही छैन, गरे परोस् भन्ने मतलब नै छैन। हामी चाहिँ यता आइपुगिसक्यो होइन, आइपुगिसक्यो। हामी चाहिँ जाँदैछौँ।
तर म यहाँ
अनि म चाहिँ फर्स्ट टाइम हो है यतातिर, अहिलेसम्म आएको पनि छैन म चाहिँ। त्यही भएर अब कस्तो रहेछ हेर्नुपर्छ त हौ।
ओइ, अलि माथि जाने यार, म फस्न आँटिसकेँ।
वाउ, कस्तो राम्रो। वाउ,
उड्यो हामी।
यताको ठाउँ चाहिँ राम्रो लाग्यो है मलाई चाहिँ। अब माथि माथि कस्तो हुन्छ, ए कस्तो हुन्छ थाहा छैन। ओ my God, कस्तो ए 60 केजीको मान्छेहरू चाहिँ।
आकाशै डाकु।
आकाशै डाकु।
कस्तो खतरा माथि देखाउन। माथि देखाउन।
वाउ, मलाई चाहिँ राम्रो लाग्यो आउने बित्तिकै।
भाइरल रोड हो नि त यो।
हामी चाहिँ ठाउँमा आइपुगिसक्यो अनि मलाई चाहिँ ठाउँ धेरै राम्रो लाग्यो। म अहिलेसम्म पनि आएको छैन नि त, त्यही भएर होला सायद। अनि पुरै जङ्गलहरू रहेछ। अनि ठाउँ चाहिँ यस्तो छ क्या फेरि, यस्तो यस्तो रहेछ। अनि हेर्दै गर्नु होला। हामीले चाहिँ खानेकुराहरू पनि लिएर आएको छौँ। अब त्यो चाहिँ अब गेम खेल्नको लागि भनेर हामीले खानेकुरा लिएर आएको छौँ। अब त्यो गेम चाहिँ दिदीकोमा आउनेछ भोलि, अनि त्यही भएर हेर्नु होला सबैजनाले। अनि अहिले चाहिँ म यतातिर घुम्नको लागि भनेर आएको। ठाउँ हेर्नु न कति राम्रो रहेछ क्या, पुरै राम्रो लाग्यो। थाकिसक्यो म। यता हुनुहुन्छ दिदी।
म त हिँड्नै सकेन।
किन सकेन? म लडेँ,
म आफै त हिँड्न सकिरहेको छैन,
म थाकिसक्यो।
तर माथिसम्म हिँड्नुपर्छ हामी।
हेर्नु नि ठाउँ। हामी चाहिँ जाँदैछु तर हिँड्नै सकिरहेको छैन, बेहोस हुन लागिसक्यो म।
मर्ने बेला भइसक्यो।
ए हाम्रो खानेकुराहरू चाहिँ यति धेरै छ क्या, दिदीसँग पनि छ, देखाउनु यता। ए मर्यो
गर्मीले, लास्टै गर्मी हो, मऱ्यो है म त अहिले।
ओ पिज्जाको बस्न आयो। गर्मी धेरै सक्दैन हौ यस्तो गर्मीमा त, बेहोस हुन लाग्यो।
झन्डै मर्नै आँटिसक्यो। अनि बहिनी पनि छ, मान्छेहरू पनि छ पछाडितिर।
म मर्यो।
म त झन्डै मरेन हो साथीहरू, तर कस्तो राम्रो हरियाली छ क्या यो ठाउँ चाहिँ, शीतल। तर कहिले बेला बेलामा टाइम टाइममा घाम लाग्दो रहेछ। गर्मीले झन्डै मरेन, पसिनाले चुल्लुम्मै काली न काली भइसक्यो हामी त। औ हेर्दै गर्नु होला, हेर्नु न कस्तो राम्रो भ्यू देखाएको छ, हरियाली छ।
फाइनली साथीहरू हामी चाहिँ आइपुगिसक्यो। ठाउँ चाहिँ राम्रो रहेछ तर यस्तो
यतातिर चाहिँ अलिअलि फोहोर रहेछ।
ठिकै छ। अनि ठाउँ चाहिँ यस्तो रहेछ क्या।
ठाउँ चाहिँ कस्तो दामी रहेछ है। ल हिँड त तिमी अगाडि अगाडि, म देखाउँछु।
तपाईँहरू आउनु भएको छैन भने आउनु होला यतातिर,
यस्तो राम्रो छ यो ठाउँ।
ठाउँ चाहिँ राम्रो रहेछ। कता कता जाने हो अब मलाई ठाउँ त थाहा छैन।
कतापट्टि जाने? ल त्यतै जाने हो, ल जाउँ ल।
जानु
ल तिमी हिँड, ल बोल्दै जाऊ न, कस्तो लाग्यो तिमीलाई ठाउँ?
हिँड्नै सकेन कि यस्तो होइन कि अब
तर कस्तो राम्रो दामी रहेछ, मान्छेहरू धेरै छैन रहेछ आज।
पिज्जा चाहिँ अब के भयो,
हाम्रो खानेकुरा चाहिँ बाङ्गो टिङ्गो भइसक्यो।
पिज्जाको रिप भयो। गेम कता बसेर खेल्ने हो अब, त्यो चाहिँ ठाउँ खोज्नुपर्छ हामीले। त्यही भएर त्यो गेमको भिडियो चाहिँ दिदीकोमा आउँछ, त्यही भएर रचना अफिसियलमा सबैजनाले हेर्न जानु होला। अनि कति बज्यो भने
फाइनल्ली हामी चाहिँ कस्तो राम्रो, कति राम्रो लोकेसनमा आइपुगिसक्यो। यताको भ्यूहरू हेर्नु न, कस्तो हरियाली हरियाली, स्वच्छ छ हो, सफा सुनसान छ क्या यो ठाउँ चाहिँ। पिकनिकको लागि राम्रो हुन्छ, हजुरहरू पनि आइदिनु होला। कस्तो राम्रो रहेछ क्या, आउनु ल आऊ हामी
अब कहाँ जाने हो त?
कस्तो राम्रो रहेछ, मलाई मन पर्यो, म चाहिँ उडेँ। ओइ कस्तो राम्रो,
मलाई थकाइ लागिसक्यो, म बोल्न सक्दिनँ अहिले, माफ गर्नु होला। म
तर कस्तो राम्रो ठाउँमा आइपुग्यो साँच्ची, हामी त स्वर्ग आए जस्तो फिल भइरहेछ साथीहरू। बहिनी चाहिँ आज फर्स्ट टाइम आएको हो नि त, म त कतिचोटि आइरहेको हुन्थ्यो यो ठाउँ, तर पनि मैले देखाएको थिएन भिडियोतिर, मसँग युट्युब च्यानल थिएन नि त, त्यही भएर अहिले हेर्नु होला। कस्तो लाग्यो तिमीले भन ल?
एकदम रमाइलो, अनि सुनसान पनि, धेरै मान्छेहरू पनि नहुने।
अहिलेसम्म आएको थिएन होइन त?
अहिलेसम्म आएको थिएन, आज फर्स्ट टाइम हो।
अब दाईहरूले मनोज मुना दाई भाउजूलाई पनि ल्याउन हुन्थ्यो नि त, तर यो ओह्रालोमा उनीहरू हिँड्न सक्दैन के, नानी छ नि त सानो नानी, त्यही भएर हिँड्न सक्दैन। अब नानी हिँड्न सक्ने भएपछि उनीहरूलाई पनि लिएर आउनेछौँ हामीले यो ठाउँ।
अनि हामी यता आएर पनि दिदीले रेडी गर्दै हुनुहुन्छ गेमको लागि, अनि राम्रोसँग गर्नु है।
मेरो गेम ए मेरो युट्युब च्यानलमा आउनेछ, सबैले हेरिदिनु होला।
नाम पनि भनिदिनु।
रचना अफिसियल।
कति बजे हो?
युट्युब च्यानलमा मेरो नाम मेन्सन हुनेछ।
अनि सबैजनाले हेरिदिनु होला।
1 बजे।
ठ्याक्कै 1 बजे आउनेछ।
आउनेछ।
त्यही भएर हेरिदिनु होला। अनि दिदीलाई पनि मलाई जसरी नै धेरै सपोर्ट माया गरिदिनु होला। अनि तपाईँहरू यदि यता आउनु भएको छैन भने तपाईँहरू पनि आउनु सक्नुहुन्छ यतातिर। हेर्नु न, राम्रो रहेछ ठाउँ चाहिँ। त्यही भएर म चाहिँ फर्स्ट टाइम हो, अहिलेसम्म आएको पनि थिएन। मलाई चाहिँ राम्रै लाग्यो, ठिकै लाग्यो। अनि त्यही भएर पुरै सुनसान रहेछ, घाम लाग्यो लास्ट। अनि उतातिर चाहिँ मान्छेहरू रहेछ। हामीलाई गेम खेल्न दिएन यो दुईजनाले, सिधा आएर यहाँ एट्याक गर्न लागिसक्यो। हेरिरहेको छु फर्की फर्की, नहेर मलाई, हाँसो पो उठ्यो। कस्तो क्या सिधै आइरहेको यता। हाम्रो चाहिँ गेम पनि सक्यो। अनि यता कति राम्रो रहेछ क्या, सानो हेरिरहेछ उसले नि पिज्जा खान पायो। लास्टै थाक्यो हामी।
अब बहिनीलाई चाहिँ म पानी लिन पठाउने छु। अब तिमी पानी मर्न आँटिसकेँ।
तिर्खा लाग्यो है लास्टै। खै पैसा दिनु अब।
अब हाम्रो गेम चाहिँ सक्यो।
मनी पानी लिन चाहिँ ऊ तल जानुपर्ने रहेछ, त्यही भएर म चाहिँ पानी लिन जान्छु। अब धेरै खायो आज, रमाइलो चाहिँ रमाइलो भयो। ऊ मसँग आइरहेछ ऊ। ओइ कसको होला यति राम्रो छोरी, ऊ कसरी दौडेर गयो। अनि सबैजनाले भन्नुभएको रहेछ कि मेरो चाहिँ भोइस अलि सानो आयो भनेर, तर के गर्नु, मलाई धेरै ठुलो स्वरले पनि बोल्न आउँदैन। त्यही भएर अब ठुलो ठुलो स्वरमा बोल्ने कोसिस गर्नेछु म। अनि त्यही हो, अब के भनौँ, मलाई धेरै बोल्न पनि आउँदैन। लास्टै थाकिसक्यो हौ गेम खेलेर पनि। यस्तो रमाइलो चाहिँ रमाइलो नै भयो। अनि यतातिर चाहिँ अब फेरि म एकचोटि आउनेछु यतातिर। दाइहरू आउनुभयो भने, मान्नुभयो भने चाहिँ म पनि यतातिर आउनेछु फेरि एकचोटि। पानी लिनको लागि आएको हो। यता चाहिँ चटपटी नि पस्छ जस्तो लाग्यो मलाई चाहिँ। उनीहरू चाहिँ उता बसिरहेको छ। अब हामी एकछिनमा फर्किनेछौँ। हेर्दै गर्नु होला आजको मेरो भिडियो। मैले चाहिँ पानी पनि किनिसकेँ। बोतल चाहिँ एउटा मात्रै रहेछ, त्यही भएर लकी यो एउटा भयो नि, पाएँ नि त पानी। यतातिर धेरै पसलहरू पनि छैन रहेछ, त्यही तल एउटा रहेछ, एउटा दिदी हुनुहुन्छ, त्यही भएर ल्याएको। लास्टै थाकिसक्यो हौ, त्यही भएर रमाइलो भयो आज चाहिँ मलाई धेरै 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 रमाइलो। हेर्नु न, ठाउँ नै यति राम्रो रहेछ अनि कहाँ रमाइलो भएन नहुने त कुरै भएन नि त, होइन त बहिनी?
यस्तो रमाइलो भयो नि मेरो बेहेना, के कुरा गर्नु।
तर उतापट्टि टल्क्यो, फर्किने हो, रुम जाने हो।
अब हामी फर्किँदैछौँ,
रुम गएर अब के भन्छ के हुँदैन त।
नभरे राति खुट्टा दुख्छ त्यही हो।
त्यो चाहिँ हो स्योर, यस्तो हुन्छ नि खुट्टा दुखेर। हेर्नु न, वाउ,
यस्तो ओह्रालो हिँड्नुपर्ने।
ला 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 ला
अब हामी चाहिँ जाँदैछौँ यस्तो बाटोमा। ल म दौडिन्छु है।
उदायो बिस्तारै,
हिँड्नै सक्दैन कि यस्तो ओह्रालोमा अहिले गुल्टियो भने के गर्नु? भकुन्डो जस्तो छ म, भकुन्डो जस्तो भन्नाले हाइटै छैन।
गाह्रो छ, गाह्रो गाह्रो गाह्रो, बिस्तारै।
हामीलाई माथिबाट कसले जिस्काइरहेको छ हौ?
को दाजु, मेरो खुट्टा दुखिसक्यो अहिले नै।
ल अब
वा, ठाउँ चाहिँ धेरै राम्रो लाग्यो क्या आज मलाई, रमाइलो पनि भयो। अनि यस्तो छ हेर्नु न, पुरा हरियाली। अनि रमाइलो भयो मलाई चाहिँ आज लास्टै धेरै। अनि अब चाहिँ रुम पुगेर चाहिँ खतरा खुट्टो दुख्छ कि मेरो, तर हिँड्न चाहिँ सक्दैन रहेछ यतातिर, त्यही भएर। अनि यस्तो जङ्गल छ, साथीहरू अनि फ्यामिलीहरूसँग चाहिँ एकदम रमाइलो हुने रहेछ कि यतातिर, त्यही भएर अब मैले त्यहाँ अघि भनिसकेँ तपाईँहरूलाई, मेरो सब्सक्राइबर 50K पुगेपछि चाहिँ म यहाँ केक काट्नलाई आउनेछु। यो चाहिँ मेरो के भनौँ एउटा रहर भयो, अब आउनेछु। स्याउ हेर्नु न, वा राम्रो लाग्यो मलाई चाहिँ यो ठाउँ लास्टै। त्यो यस्तो हेर्नु न, ठाउँ चाहिँ अलि राम्रै रहेछ, सुनसान सुनसान त हुँदैन, त्यही नि राम्रै रहेछ, त्यही भएर त्यही हो। ला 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 ला, हामी चाहिँ पुग्न लागिसक्यो ठाउँमा। अब जाने हो, रुममा जाने हो, एकछिन बस्ने हो, सुत्ने हो, त्यही हो। हेर्नु न कस्तो राम्रो देखिरहेको काठमाडौँहरू पुरै देख्ने के। हामी त कतापट्टि जानुपर्ने, उत्तोपट्टि जानुपर्ने होला हामी सायद। फर्स्ट टाइम आउँदैन मलाई धेरै रमाइलो भयो। ल। अब चाहिँ हामी गोकर्ण जगटोल पार्क जाँदैछौँ, अनि त्यही भएर अब एकछिन त्यहाँ पनि घुमौँ, अनि त्यसपछि फर्केर आउनेछ, हामी रुममा जानेछौँ। यस्तो अब एकछिनमा त पानी नि पर्छ होला सायद, होइन? पुरै अँध्यारो भएर आइसक्यो यतातिर त। गर्मी, लास्टै गर्मी, हाई गर्मी। अघि न झन्
झन्नै मरेन अघि नै त्यो ओह्रालो चल्दा
माथि जाँदाखेरि के, माथितिर जाँदाखेरि यस्तो गर्मी होइन होइन, धेरै टाउको लास्टै गर्मी यति होइन कि के बोल्नु तपाईँ पनि ल
के ओह्रालो। म के बोल्नु हो त्यहाँ मर्न आँटिसक्यो।
एबिसी भन्नु। हामी चाहिँ यता जगटोल पार्क भन्ने ठाउँमा आइपुगिसक्यो र यो चाहिँ यता नि राम्रै रहेछ धेरै। अनि दिदी हुनुहुन्छ अगाडि अगाडि, खोइ यता टिकट काट्नुपर्छ हो, पर्दैन होला। ठाउँ चाहिँ राम्रै रहेछ है। यो नि फर्स्ट टाइम आएको म चाहिँ यता। अनि दिदी कतिचोटि आउनुभयो भन्नु?
म त कतिचोटि आइहालेँ।
आयो नि, रमाइलो छ मान्छेलाई, जिन्दगी रमाइलो छ होइन। म चाहिँ भित्र जाँदैछु, म एक्लै छु अहिले चाहिँ। दिदी चाहिँ खुट्टा दुखिसक्यो भनेर उता तल बस्दै हुनुहुन्छ। अनि म चाहिँ एक फन्को घुमेर अनि देखाउनेछु। अनि धेरै राम्रो रहेछ ठाउँहरू चाहिँ, तपाईँहरू पनि आउनु होला यता गोकर्ण जगटोल पार्क भन्ने ठाउँमा। अनि यस्तो रहेछ कि पुरै। मान्छे लागिसक्यो यता।
आजको लागि यति नै भयो।
यता आएर चाहिँ मैले धेरै ठाउँ त देखाएन, तर छ चाहिँ होला है। म अलि माथि मात्र गएँ, त्यही भएर अब चाहिँ रुम जाने हो।
भित्र जानुपर्ने हामीले।
टाइम पनि भइसक्यो, कहिले आएको हामी। अब चाहिँ हामी रुम जाँदैछु।
थाकेर कस्तो भइसक्यो।
थाकिसक्यो, खुट्टा पनि लास्टै दुखिसक्यो यहाँ आएर। आज पनि म धेरै बोलिनँ, किनकि मलाई धेरै बोल्नु पनि त आउँदैन, त्यही भएर माफ गर्नु होला। अब कस्तो लाग्यो भिडियो हेरिदिनु होला र कमेन्ट गरिदिनु होला। अनि आज चाहिँ म धेरै पनि बोलिनँ, त्यही भएर यस्तै भयो भिडियो। कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि सधैँ यसरी नै माया सपोर्ट गरिदिनु होला भन्दै म चाहिँ आजको लागि यति नै गर्छु। Bye bye.